आज चटपट भोलि कन्डुबाट छटपट। मेरो माउली गाउँ त्यस्तो छ त। यी म को हो साङ्गेन?
अलि शान्ति।
भोलि सेकुवासँग खानुपर्छ। सङ्गम चोकमा गयो त मोमो पनि मिठो भयो, मिठो भयो। भाँडा सोइ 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 जाडो छ साथीहरू। Hi guys, welcome or welcome back to my YouTube channel. हामी चाहिँ पानीमा भिज्दै चटपटे खान जाँदैछौँ साथीहरू। अनि यता चाहिँ मेरो भाइ हुनुहुन्छ, हजुरको नाम भनिदेऊ न।
मेरो नाम चाहिँ दीप राई हो ल साथीहरू।
अनि दीप चाहिँ मेरो कान्छा मामाको छोरा हो साथीहरू। अनि यता अगाडि हाम्रो टोलीहरू हुनुहुन्छ है, चटपटे खान जाने टोलीहरू चाहिँ नभनौँ, हामी दुईजना चाहिँ चटपटे खान गएको साथीहरू। अनि मोमो, इस्कुसको मोमो है साथीहरू,
हामी चाहिँ मोमो खान लागेको सङ्गम चोकमा। सङ्गम चोकमा।
सङ्गम चोकमा हो नि फेरि साथीहरू। पानी झरीले के भन्नु र, बल्ल बल्ल स्टोरेज खाली गऱ्यो हो, अलिकति भए पनि बनाउँछु भनेर यो भिडियो स्टार्ट गर्दैछु। गाइज हामीलाई चाहिँ मोमो खान बोलाउनु भएको छ कि, अनि मेरो मम्मी चाहिँ उता हराउनु भयो, अचार यहीँबाट लाने नि त। मम्मी भाइ कर त, देमा देमा भन न, भन न। गाइज हामी चाहिँ यसरी चिचाउनु पर्छ, घर चाहिँ यहाँ छ यता माथि, अनि हामी चाहिँ यहाँबाट मम्मी गर्दै चिचाउनु पर्छ। सुन्दै सुन्दै पानी परेको बेला
Oh my God.
भिजिसक्यो।
उसले के खोजेर चाट्न थालिसक्यो, खान थाल्यो किचनमा।
ओइ नाक कुटाउँछौ?
अचार लिन गएको मान्छे हरायो है, माथि के खोजी खाँदैछ।
ओइ भाइ किन नाक कुटाएको? ओइ नेवार,
हाई गर्दा हाई गाइस भन्नु न।
ओइ नेवार कहाँ आएको? यहाँ राईको छेउमा, राईको घरमा कहाँ आएको नेवार? होइन?
बोराले।
हो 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 हो, आइया साथीहरू यहाँ हेर्नु, हो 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 राई हो।
राई हो राई।
अब सुँगुरको मासु खाएको बल निकाल्यो साथीहरू।
आउनुभयो अचार बोकेर यो अवस्थामा झर्दैछ आमा।
लु छिटो आऊँ न हौ, मोमो सेलाइसक्यो अरे हौ उता।
जिन
मोमो खानको लागि यस्तो दुःख।
मोमोको लागि हेर्नुहोस्, माइत गाउँमा यतिको दुःख त गर्नु पर्यो नि साथीहरू। चटपटे लभर भएपछि यतिको पोको पारेर चाहिँ घर लानुपर्ने हुन्छ साथीहरू है। एउटा झालमुरी, एउटा गिलो चटपटे। अयो गलेकै हिँड्दा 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 दिप सन्चै छौँ नि हामी।
हजुर एकदम
चटपटे खाएको अब यसरी हिँडेर निकाल्नु पर्यो नि त।
निकाल्नु पर्यो। घट्छ।
हामी चाहिँ 1.5 आवरमा फर्किँदैछौँ, किन भन्दाखेरि मान्छे हुनुहुन्थेन रहेछ, अनि उहाँहरू पनि टिका लाउनु जानुभएको रहेछ। अनि कुर्यौँ कुर्यौँ कुर्यौँ, बरु खाएरै जाने आएको हो, चटपटे खानु आएको हो, खाएरै जाने भनेर चाहिँ पर्खेको हो। अनि त्यही हो साथीहरू, अब हामीलाई चाहिँ मार्छन्। मोमो बनाउनु अघि नै तपाईँहरूले देखिसक्नुभयो, आन्टी मम्मीहरू चाहिँ उता जानुभएको छ दादा भाउजूकोमा। हामीलाई चाहिँ यिनीहरू अल्छी छ, अनि यिनीहरू हामीलाई सघाउनु पर्छ, मोमो बनाउनु पर्छ भनेर चाहिँ यिनीहरू ढिलो आएको भनेर भन्छन्। त्यो त थाहा भएकै कुरा हो। अब हेर्नु न, सुरुमा जाने बित्तिकै कहाँ गएर आएको, कति ढिलो भन्छन् है। चटपटे छटपट चटपट खाएर हुन्छ छटपट छटपट, आज चटपट भोलि कन्डुबाट छटपट।
आज चटपट भोलि छटपट।
ओइ मार्ने भयो भाइ, ल्या झरिहाल्यो नि, त्यही माथि गिलो पो झरेछ त्यसका बाजे।
म बोकिदिन्छु भन्न यो भन खोल्दैन पक्रिनु न।
हो त्यो
हस् म
भर्खर बिराम हुन्छ होला हौ।
नै कान्छी हुनु।
आयो जङ्गली जनावरहरू तर्सिन्छ है हामीदेखि साथीहरू। यी बाटोमा पनि खाँदै जानुपर्ने हुन्छ। यस्तो तरिकाले हामीले चटपटे घर पुऱ्याउँदैनौँ होला है। ए मेरो भाइको छाता हेर्नु साथीहरू। आयो
खरिन्छ म तर
हामी चाहिँ पुरै जङ्गलको बाटो हिँड्दैछौँ कि बिरामी चाहिँ नहोस्। त्यो सानो खोला छ, चुप्लुङ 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 चुप्लुङ। साथीहरू मेरो माउली गाउँ त्यस्तो छ त, यी पुरै हरियाली हरियाली, यता नि हरियाली छ। खोइ यता हौ, खोइ हरियाली। नानाले झन् चटपट पकाइहाल्यो नि। खम्ता राम्रो छैन मेरो माउली गाउँ त, हेर्नु त हरियाली छ। अक्सिजन त कति हो कति हो फ्रीमा है। यो पारीको डाँडाहरू चाहिँ प्याङ भन्छ, इलामहरू पर्छ त्यता चाहिँ। हामी चाहिँ जाँदैछ मोमो कुपु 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 खानु। बिरामी चाहिँ नहौँ। तपाईँहरू को को गाउँबाट हुनुहुन्छ कि? यसो जङ्गलको बाटोतिर चिच्याउँदै हिँड्नु हुँदैन, हाँस्दै हिँड्नु हुँदैन नि त, बिरामी हुन्छ, से लाग्छ भन्छ नि त। अनि यो खुट्टाको पैतालाको धुलो यसरी टिका बनाएर हिँड्छौँ, ब्रोम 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 भन्दै पार्टीहरूसँगै, हो कि होइन?
खुट्टाको मैला लगाएको थियो, टक्ला साथीको खुट्टाको मैला लगाएर चाहिँ रक्षा उनीहरू।
के भन्छ? ब्रोम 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 ब्रोम। त्यति धेरै हाँसेँ भाइ म त। चाहिँ हाम्रो गाउँको खोला हो ल साथीहरू। यहाँ चाहिँ पहिला हामी स्विमिङ गर्न आउँथ्यौँ है दिप, सानो हुँदै।
सानो हुँदा
गाइज हामी चाहिँ आइपुग्यौँ हाम्रो दादा भाउजूको घरमा। अब के भन्ने हो, हेरौँ है त साथीहरू, फुन्टा फुन्टी हो।
स्याउलो
को हुनुहुन्छ घरमा? को हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
एकदम मस्त मोला जे होला होला भन्दा हामी चाहिँ यहाँ
मस्त होला मौला जे होला होला। धन्न केही भन्नु भएन, गाली गर्नु भएन हामीलाई। लु चक्लेटहरू को को खाने आऊ है केटाकेटी हो। यता पछाडि, यहाँ पछाडि आऊ, यता यता यता, यहाँ आऊ, यहाँ आऊ। ल ल यहाँ बस, टुक्रुक्क बस, म जस्तै बस। ल म को हो?
एलिसा दादा।
पहिला प्रियरले भन्छ म को हो?
एलिसा दादा।
म को हो साङ्गेन?
Alisa aunty.
ल मैले नमस्ते गर, नमस्ते गर। अब एकचोटि उठ, दुईजना उठ, दुई दुईवटा पाउँछ नि, दुई दुईवटा ललिपप र ऊ पो छ नि। ल नाच दुईजना, नाच। ल है ओहोइ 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 ओहोइ, अझै खोइ नाचेको?
फ्ल्यासब्याकको
ल है चक्लेट खाने भने नाच्नु पऱ्यो नि। हो ल अब यहाँ चुप्पा गर मलाई दुवैजनाले, पाले पिलो यतापट्टि।
यो मेरो
ल मलाई माया गर्नुहोस् यता। ल ल कुन खाने? येल्लो खाने कि कुन खाने? एउटा एउटा लिनुहोस्, एउटा एउटा, यो एउटा लिनुहोस्। तपाईँ पनि लिनुहोस् एउटा येल्लो। एकछिन एकछिन एकछिन। ल साङ्केन लिनुहोस् एउटा येल्लो, यो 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 लिनुहोस्, हो त खाने?
हजुर।
ल अनि यो लिनुहोस्।
म पहिला
अब यो पनि लिनुहोस्। हो अब यहाँ के भन्नुपर्छ दिइसकेपछि? यता आउने, यहाँ दुईजना यहाँ बस्ने एकछिन फेरि। ल के भन्नुपर्छ? के भन्नुपर्छ दुईजनाले मिठाई पाएपछि? ले welcome हो कि के पो हो?
Thank you.
Thank you, thank you कसलाई?
एलिसा दादा।
फेरि फर्स्टदेखि भन्ने, thank you भन्नु।
Thank you.
कसलाई भन्नुभएको?
एलिसा दादा।
कसलाई भन्नुभएको साङ्किन?
एलिसा आन्टीलाई।
ल गुड, यो चाहिँ मिरियम नानालाई राखिदिनुपर्छ। ल ल जाऊ अब चटपटी खानु जाऊ भित्र।
हुन्छ।
ऊ दादाले पनि ल्याइदिनु भएको छ अरे। यता यता दिप, ऊ यता के भन्नुपर्छ?
Thank you कि welcome भन्नु।
Thank you साङ्किन, thank you भन्नुहोस्।
को अरे?
के भन्नु त?
लु माया, ल ल प्रेयरले पनि माया गर्दैन आज गर्छ नि।
माया गरेर भाइले मलाई भाइलाई त्यसले त मलाई गर्दैन, कसले गर्दैन। औ
यत्रो यत्रो चक्लेट ल्याइदिएको छ दादाले। लु हाम्रो पुन्टोहरू साथीहरू, हामीलाई पनि सानोमा यस्तै गर्नुहुन्थ्यो ठुलो मान्छेहरूले, अब हाम्रो पालो आयो।
सानो गरेर पनि कुद्दा हुन्छ र
यस्तो रमाइलो साथीहरू। अब यो चाहिँ हामी मोमो बनाउँछौँ ल मोमो। गाइज हामीले लिएको चटपटे त लु हिमाल पो भएछ त, फ्रिजमा राखेर लिएको चटपटे जस्तो भएछ लु।
यहाँ उठिदियो हो यता।
चटपटे झालमुरी, momo making, momo making, momo making, momo not making.
दिन्छु त हौ अनि।
मोमो मेकिङ साथीहरू, हाम्रो चाहिँ मोमो बन्दैछ, इस्कुसको मोमो। ल साथीहरू, हामी चाहिँ यहीँ मोमो मेकिङ प्रोसेसमा छौँ। मलाई जो जसले एक्लो छोरी काम गर्दैन भन्थ्यो, यी लु हेर्नु, यो पनि मैले गरेको हो, हो कि होइन भन्नु
हो एलिसाले हो है गर्छ नि उसले, अहिले बेर छैन घाँस काटेर ल्याउन पनि फेरि।
गोरु त जोत्छु साथीहरू, एक दुई दिनमा देख्नुहुन्छ तपाईँहरूले। सो हामी चाहिँ एकदमै सिम्पल इस्कुस, अनि आजबाट टिप्ने भनेको पानी परेर अनि खत्तम।
भोलिबाट अगाडि चिप्ने होला नि। अन्त खतम।
सो हामीले चाहिँ यस्तै सिम्पल इस्कुसको र प्याजको मोमो खान्छौँ, यत्तिकै मिठो हुन्छ, अरू केही हाल्दैनौँ, त्यो मरमसला केही हाल्दैनौँ।
खतम अरे। मासु खानेहरूलाई सुँगुरको मासुको पनि बनिन्छ है एकछिनपछि।
हजुर काँक्रा खाने के हो?
खानु
काट्नु दिन्छ।
त पनि गर्नुपर्छ साथीहरू। यतातिर पनि घुमाइदिउँ यसो हाम्रो दर्शकबिनहरूलाई, उहाँहरू चाहिँ मैले काम गरेको हेर्नु हुँदैछ, मबाट सिक्नु हुँदैछ, उहाँहरूले ट्रेनिङ लिनुहुन्छ। अब
म चाहिँ काँक्रा खानु सिक्दैछु ल।
यो आज के चाहिँ हुँदैछ?
हाम्रो कोरियन लौरे साथीहरू नेपाल ल्यान्ड हुनुभएको चाहिँ 15-16 दिन हुँदैछ।
चटपटे दिनु छ त, अलिकति खायो भने हाई गर्दै न, हाई गर्दै न,
दादालाई चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम हो।
मलाई पनि दिनु त बहिनी।
धन्यवाद।
अनि के के भनिदिनु नि दादा?
मलाई भन्नै आउँदैन।
दादा is single, if you are ready to mingle please message me, अनि म तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिन्छु। लौरे हो नि फेरि, कोरियन लौरे हो साथीहरू। हेर्नुहोस् त कति गोरो हुनुहुन्छ मेरो दादा, सिङ्गल हो, प्योर सिङ्गल।
युट्युबमा दुई चार पाँचजना हाल्छ।
यो त हाल्ने हो नि, अनि पो आउँछ त भाउजूको लाइन।
भाउजूको लाइन लागोस् न होइन।
त्यही त जुलन पनि सिङ्गल हाम्रो जुलन भाइ। अनि यता पछाडि पनि घुमाउँ
भयो।
ल साथीहरू, गर्छु नि काम त म त यी यतिको।
म पनि राम्रै हो।
यो त गाईले खान्छ होला हौ नि दादा, यो त गाईले
हजुर गाईले खान्छ होला कि त्यो बोल चाहिँदैन अब चाहिन्छ।
चाहिन्छ नि। यसमा यो त किन हालिदिउँ, ल पानी पर्यो
एकछिन ल, पानी त पऱ्यो।
साथीहरू। अब चाहिँ मेरो भाँडा धुने कार्यक्रम छ, एकछिन ल म मक्टु लिएर आउँछु, मक्टु धोइहाल्छु। मक्टु दिनु
चिप्लो खायो आन्टी, चिप्लो चिप्लो पनि होइन, साह्रै चिप्लो। सुप राम्रो छ भने
गाइस, मोमो खानु त मक्टु चाहियो। अब यसो यसलाई तल्काउनु
अलिकति यसलाई नानी, त्यो त चिप्लो छ, उता चिप्लो छ।
हो।
ढुङ्गा चिप्लो लेउ परेको छु,
ल ल यता ल यता फालिदिउँ। फोकस फोकस यता फोकस, ल कहाँ फालिदिउँ, कहाँ राखिदिउँ हौ, यहाँ राखिदिउँ। दिप पनि केही बोलिदेऊ न मेरो भ्लगमा,
मलाई त बोल्नु त आउँदैन क्यामेराको सामना आगे।
भन न, भनिदेऊ भनिदेऊ के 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 बोल्नु छ भनिदेऊ।
चिसो भयो नि।
गाइस अब त्यसलाई सोही सोही मस्काउनु पर्ने हुन्छ। साबुनै थिच्नु त भाइ,
साबुन।
आँखा सानो हुनु पनि साह्रो साथीहरू। साथीहरू हामी अलिक ढिलो आउनु पर्दैछ, हामीलाई नै कुरिरहेको थिएछ नि दिप।
अन्त
सबैजनाले हेर्नु आएर किमा पनि बनाइदिएँ। अहिले चाहिँ पानी झरीमा जुठो भाँडा गर्नु जाऊ भनेर पो पठायो त के गर्नु साथीहरू, मै मात्रै रहेछु यहाँ त काम गर्ने। भाइले पनि गर्थ्यो, तर भाइलाई चाहिँ मैले आज क्यामेराम्यान बनाएको छु कि छाता उडाउने मान्छे पनि आइदिँदैन, के गर्नु साथीहरू भन्दै गर्नु। त्यस्तो होइन, सबैजनाले भित्र गरिरहनु भएको छ। अनि यो भाँडा धुनु बाँकी थिएछ, त्यही भएर भाँडा सोही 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 मस्काउँदैछु म चाहिँ। अनि आन्टीहरूले चाहिँ भित्र तिम्रो स्किन कस्तो टिक्क छ त्यस्तै टिक्क बनाएर आऊ अरे हो। भगवान् के भन्नु, पानी परिरहेको छ साथीहरू कन्टिन्यू। यसपालिको दसैँ त तर पुरै कस्तो खल्लो भयो है।
खल्लो भयो, एकदम खल्लो भयो, खल्लो खल्लो भयो।
मेरो भाइ त बोल्दैन नि, एकदम खल्लो भयो चाहिँ भन्छ।
साँच्चीकै खल्लो भयो।
मलाई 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 गाह्रो छ, मलाई गाह्रो बनाउनु हुने आउनुभयो मलाई मेरो आन्टी।
अलिसाले चाहिँ नओढ है।
भिडियो।
ए भिडियो हो, अलिकति छिटो गरौँ है हातहरू, न मोमो खुवाइ हुँदैन नि फेरि भरे।
हो यस्तो त छन् हेप्यो साथीहरू, बाबाले गाउँमा हेप्यो मलाई। अब हामी मोमो बनाउँछौँ। अनि तपाईँहरू कतिजनाले त अब इस्कुसको मोमो होइन, इस्कुस र प्याज मात्रै मिक्स गरेको मोमो खानु भएको छैन होइन, प्रायःले मसलाहरू मिक्स गरेर खान्छ नि त। तर हाम्रो गाउँघरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इस्कुसको र प्याजको मात्रै यति मिठो हुन्छ, यति मिठो हुन्छ है। फेरि यता जस्तो मोमो हामीले जुन घरमा बनाएर खान्छौँ नि त्यस्तो चाहिँ उता काठमाडौँतिर पाउँदैन। अनि पुरा क्रेभिङ भइरहेको थियो कि मलाई चाहिँ मोमो थुक्पाको, यताको जस्तो इलामको जस्तो थुक्पा र इलामको जस्तो मोमो चाहिँ काहीँ नि पाउँदैन। त्यो जसले नि भन्छ, मैले त्यो फुर्केर भनेको होइन, तर जसले नि भन्छ त्यो चाहिँ। आन्टी बनाउनु हुँदैछ?
यस एकदम मोमो
कति स्टिम पाक्यो हौ?
पाक्दैछ यता चुलोमा पनि देखाइदेऊ।
यसले चुलामा पाक्दै साथीहरू हाम्रो चाहिँ। मम्मी बनाउँदैछौँ, के बनाउँदैछौँ?
हजुर बनाउँदैछु मोमो।
चिकन बफ पर्क के हो?
पोर्क, राईको पोर्क हुन्छ।
सन्चै छौँ भाउजू, बनाउँदैछौँ। घरमा लेख्ने आकृति उता पछाडि देखाउनु हुँदैन उसलाई, हजुर छ। दादा हजुर चाहिँ कता डुल्दै?
पाहुना म कता कता
म पाक्यो भनेर आउँदैछ।
लेडिज ग्रुपहरूमा त्यसैमा हामी त लेडाज ग्रुपहरू त उता हुनुहुन्छ, खोइ त लेडाज ग्रुपहरू त यता हामी मात्रै छौँ। माथि छ साथीहरू। हामी चाहिँ अहिले अन्धकारमा छौँ ल। यहाँ चाहिँ यति धेरै पानी परेर गडाङ गुडुङ गरिरहेछ होइन। अनि हुन त 2-3 दिन अगाडिदेखि नै नोटिस त आएको थियो होइन, एकदमै धेरै पानी पर्छ ननस्टप भनेर, त्यस्तै भइरहेछ। अब भोलिसम्म त्यस्तै हुन्छ भन्ने छ। बत्ती पनि आउँदै जाँदै आउँदै जाँदै गर्दैछ। अनि हाम्रो चाहिँ इन्डमा छौँ हामी, मोमो मेकिङ। लेडिज ग्रुप मात्रै छौँ, लेडाज ग्रुप
गाइस भोलिको दिनमा के हो के हो बाँचुन्जेल खाइराखौँ है, यस्तै छ।
ल आन्टी। अनि लेडिज ग्रुप मात्रै छौँ त यता त।
हामी लेडिज हो, जहाँ पनि लेडिज फर्स्ट, त्यही भएर लेडिज चाहियो।
लेडाजहरू चाहिँ कता पो गएछ हौ?
लेडिजहरू कता गयो लेडिजहरू
त्यही भनेको लेडाज त यता मात्रै छ एउटा ऊ त्यस्तो सानो लेडाज। अनि त्यही हो साथीहरू, लेडाज ग्रुपहरू चाहिँ उता नै यस्तै दसैँ लागेको छ, कार्ड खेल्नु हुँदैछ दादाहरू चाहिँ।
खाएर किर्ना भएर होइन, पेटभरि खाएर
अनि हामी चाहिँ यहाँ बनाउने, उता लगिदिने, उनीहरू चाहिँ गम गम खाने, दुःख गर्ने चाहिँ हामी, दुःख गर्ने
म कन्या नि हाचार।
एकछिन के मलाई भन्नु पाएन, दुःख गर्ने कालु मकै खाने भालु भने जस्तो भइरहेछ यहाँ साथीहरू। हामी चाहिँ पकाएको पकाएकै पकाएको पकाएको एक बोल थियो, यत्रै बोल थियो हौ।
हामी बिच बिचमा खाँदै पनि छौँ।
खाँदैछौँ फेरि यत्तिकै आफ्नो पेटलाई पनि यसो।
मोमो यहाँ देखाउ देखाउ, खोइ बोतल ल्याउ ल्याउ। मोमो कोका कोलाको साथमा।
ओहो ल साथीहरू, यति भएपछि त पुगिहाल्यो नि हामीलाई होइन साथीहरू। आफ्नो पनि पेट पूजा गर्नु पऱ्यो नि होइन साथीहरू। ल आजको भिडियो चाहिँ यस्तै यस्तै हुन्छ ल, अन्धकारमा भिडियो बनाइरहेको छु।
भोलिलाई हामी सेकुवा खानु जाँदैछौँ, त्यो पनि भनिदेऊ गाइसलाई।
ल कता आन्टी?
हामी सङ्गम टोलमा जान्छौँ भोलि, हामी सङ्गम चोकमा।
कति केजी, कति केजी रे?
हाम्रो 5 केजीको अर्डर आजै भइसकेको छ। सेकुवा पुरै पोर्क,
सेकुवा मात्रै होइन नि फेरि।
त्यसमा हुन्छ के के अब पत्ता हुँदैन, भोलिको दिनमा देखाउँछौँ हामी।
ल ल साथीहरू, ल पाक्दैछ है साथीहरू।
पाकिसक्यो हेर्नु त।
अब चाहिँ हामी मोमो खाँदैछौँ, अँध्यारोमा भए पनि जसोसुकै भए पनि होइन। सुनसान भयो त सबैजना। मिठो मिठो खाँदै बनाउँदै खाँदै बनाउँदै गर्दैछौँ कि। अनि अचार चाहिँ हामीले
आजको मोमो चाहिँ वाउ छैन केटाकेटी हो।
छ कि छैन? आवाज पुगेन मोमो, धेरै भएन जस्तो छ, कम्ती भयो जस्तो छ मोमो। ल
भयो अब चाहिँ। अब मेरो नम्बर ल।
मिठो भयो, अँध्यारोमा भए पनि खाइँदैछ साथीहरू।
हजुर अनि खाइँदैछ हामी।
हुन्छ ल्याइदिनु।
लु प्रभु लु।
ट्याक्कै ल्याइदिनु ए बहिनी।
अब चाहिँ
अब भएन, भयो भयो, अब त सक्दिनँ भाइ।
ए होस् न,
नखाने, अब सक्दिनँ।
भोलि सम्झिँदैन, मुख मिठाउँदै भोलिको दिनमा। आज चाहिँ भयो भयो भन्छ, भोलि चाहिँ सम्झिने।
खै सुत्ता हाल्नु न। खानु खानु अगाडि खानु।
सुत्ता हाल्नु मुखमा।
भयो भयो अगाडि त खानु न।
सुरु।
मेरो साथी हो भने के हुन्छ?
म त यसमा खानु।
Big bite, big bite.
खाने।
अब यो त
मान्दैन।
होस्,
कडा कडा होला नि कि गुलियो गुलियो छ?
लु भयो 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 भयो। हेर्नु न, घर नपुऱ्याउने मेलो परेको।
के हो आन्टी जुस?
म चाख्छु ल पहिला, खेर जान्छ।
सिक्किमे जुस।
मलाई त दिनु भएन त,
नदिएको।
उसलाई भएछ,
बटरै दिँदा पनि हुन्छ हजुर।
मुखलाई भयो।
लु भयो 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 भयो।
तिमी खाऊ न।
आयो
अह
बहिनी, यो लानु
अब म त खाँदिनँ त्यस्तो त, भाउजूहरूले नै बिगार्नु खोज्दैछ मामला गाउँ आएर।
पुग्यो।
राख राख, मैले त भोलि सेकुवासँग खानुपर्छ।
सङ्गम चोकमा गएर
अँ, सङ्गम चोकमा।
कहाँ छ सङ्गम चोक?
सङ्गम चोकको फेरि यस्तो मिठो छ कि सेकुवा।
ए ल को खानु बहिनी?
कोक चाहिँ म ग्लास।
यो होला नि कोकको यो।
हेर्नुहोस्,
तोक तोक खोइ
कोक खाने ग्लास भएन है, कोक खाने ग्लास।
गाइस हामीले चाहिँ मोमो पनि बनाएर खायौँ। अनि यहाँ यति धेरै पानी परिरहेछ, यति धेरै पानी परिरहेछ, यति धेरै पानी परिरहेछ, बत्ती पनि छैन है। अनि मामा घर फर्किने भनेको यहाँ दादा भाउजूकोबाट, तर पानी परेर हामीलाई यहीँ रोक्यो। त्यही भएर अब धेरै नबोलिकन यो भिडियो यहीँ इन्ड गर्छु। आजको मोमो प्रोग्राम पनि एकदमै दामी भयो, एकदमै मोमो पनि मिठो भयो, मिठो भयो साथीहरू होइन, स्कुलको मोमो मिठो भयो। त्यति भन्दै यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Keep loving, keep supporting, see in my next vlog. Bye bye. आज चाहिँ साथीहरू।